हेलो साथीहरू, दर्शन नमस्कार। आज फेरि यहाँहरूको माझ एउटा रमाइलो दृश्य भएको एउटा हाम्रो ऐना पहरा भन्ने ठाउँमा आएको छु र तपाईँहरूमा आज मैले एउटा रमाइलो भिडियो लिएर आएको छु, स्वीकार्नुहोला। इन्ट्री हुँदाहुँदै हामीले चाहिँ यहाँ जलपरी देख्न सकिन्छ। यो चाहिँ आबु खैरेनी भन्दा थोरै तल ऐना पहरा भन्ने ठाउँमा अवस्थित छ। अब बर्खा सुरु भएको छ। यो बर्खामा चाहिँ तपाईँको झरना एकदम ठुलो झरना हुन्छ। त्यति बेला चाहिँ यहाँको दृश्य नै छुट्टै रमाइलो मनमोहक हुनेछ। यस्तो राम्रो ठाउँमा राम्रोसँग हेर्ने घुम्ने हुन्छ नि। साँच्चै।
फिल्म सुटिङ गरे हुन्न त बाहुबली। हो, यतिबाट यतिबाट यहाँ स्क्रिन बनाइदियो भने त सङ्गीता त।
के भयो, अल्छी लाग्यो तिमीलाई?
सङ्गीताले दिए फेरि त।
र हाम्रो ससुराली गाउँ आउँदा ऐना पहराको यात्रा एकदम रमाइलो भएको अवस्था छ। अझै
हामी डाइरेक्ट आउनुपर्छ यहाँ, सुटिङ सेट गरिहाल्छ है।
एउटा डाइरेक्टरलाई यहाँ
कताबाट लोकेसन बाहिर आउँछ, कता आइहाल्छ।
झर्नाबाट हाम फालेको यहाँ एउटा रेस्टुरेन्टको।
हात्ती पनि रहेछ। एकदम बवाल छ, बवाल ऐना पहरा। ल यता फोटो सेसन हुँदैछ।
मामा, हजुरको यो फोटो त हात्ती मेरो।
र माथि। हो ल, छोराले हात्ती उचाल्दै गरेको अवस्था छ। बाबुले हेर त, पुरा हात्तीले उचाल्न लाखान्। ओहो, पहाड। ल ल ल, बब्बाल उचाल्न लाग्यो ल। र हात्ती।
मैले उचाले हो।
यो त हिमाल र पहरा भनेको यत्रो ठुलो पहरा, बाबा बाबा, ऐना पहरा।
ए, ऐना पार। मामा, उता बस्नु न।
ल।
बाबालाई हेर।
रेडी। ओके, ल भयो, ल ल, भिडियो पनि भयो, फोटो पनि भयो, रमाइलो पनि भयो। मेरो।
कार्य हुँदैछ, बनाउँदै हुनुहुन्छ। यहाँको प्राकृतिक सौन्दर्यता त छँदैछ साथीहरू, साथसाथै कलै कलाले भरिपूर्ण यो ऐना पहाड एकदम रमाइलो छ। यो फिनिसिङ गरिसकेपछि पनि फेरि एकपटक यो बर्खाको बेलामा आएर च्यानलको थ्रु चाहिँ तपाईँहरूलाई देखाउने नै छु भन्दै अन्त्यसम्म जोडिएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि यस्तै यस्तै रोचक रमाइला भिडियोहरू लिएर उपस्थित हुने नै छु भन्दै आजको लागि बिदा चाहेँ। हस्त नमस्कार।